पार्किन्सन डिजिजका के के लक्षणहरू हुन्छन्, अर्थात् मानिसमा कस्तो लक्षणहरू देखियो भने पार्किन्सन डिजिजको शङ्का गरिन्छ र निदान पश्चात पार्किन्सन डिजिज चाहिँ निश्चित गरिन्छ। सबभन्दा इम्पोर्टेन्ट यसको मोटर सिम्टम्स हो, भन्नाले चाल सम्बन्धी समस्याहरू। यसमा चाहिँ ट्रेमर, ट्रेमर भनेको काम्नु, खास गरेर हात, शरीरको अन्य भाग पनि काम्न सक्छन्, तर खास गरेर हातमा चाहिँ बढी देखिन्छ, खुट्टा पनि काम्न सक्छ। र यो काम्ने प्रक्रिया चाहिँ मान्छेको हात रेस्टमा भएको बेलामा धेरै कामिन्छ, कामहरू गर्दा चाहिँ कम काम्ने र यो चाहिँ एक भागमा धेरै काम्ने, एसिमेट्रिकल भन्छ, दुवै साइडमा बराबर देखिँदैन। यो एक साइडमा धेरै काम्ने, अर्को साइडमा कामे पनि थोरै काम्ने र यो चाहिँ रेस्टको बेलामा धेरै काम्ने, काम गर्दा कम काम्ने, रेस्टिङ ट्रेमर भनिन्छ। अर्को चाहिँ ब्रेडिकाइनेजिया, स्लोड मुभमेन्ट भनेको ब्रेडिकाइनेजिया, ब्रेडी भनेको हिँड्दा चाहिँ जुन दूरी चाहिँ छोटो समयमा तय गर्नुपर्ने त्यो चाहिँ धेरै टाइम लाग्ने, खान, ब्रस गर्न, कपाल कोर्न, नुहाउन युजुअल टाइमभन्दा धेरै टाइम लाग्ने भन्नाले शारीरिक शिथिलता, कमजोरी पनि होइन, यो चाहिँ स्लो हुने, हेर्दा चाहिँ मान्छे कमजोर भएको देख्ने, तर त्यो कमजोरी नभएर पावर चेक गर्यो भने पावर ठिक छ, शक्ति ठिक छ, तर मानिसलाई चाहिँ स्लोनेसको कारणले आफ्नो दैनिक जीवन चाहिँ जति टाइममा पहिला फिनिस गर्ने गर्थ्यो त्योभन्दा बढी टाइम, दोब्बर तेब्बर टाइम लाग्ने गर्छ भने त्यो चाहिँ त्यसलाई ब्रेडिकाइनेजिया या एकाइनेजिया भनिन्छ र त्यो समस्या चाहिँ यो पार्किन्सन डिजिजको बिरामीमा देखिन्छ। तेस्रो भनेको रिजिडिटी, जिउ चाहिँ कडा हुँदै गएको। अब हात खुट्टा चलाउँदा चाहिँ नर्मल मान्छेभन्दा धेरै कडापन अनुभूति हुन्छ र यो मानिसहरूको कडापनले गर्दा चाहिँ ढाड, गोडा, खुट्टा, काँध र गर्दन दुख्ने गरेको कम्प्लेन गर्ने गर्छ। तर त्यो दुखाइको मुख्य कारण के हो त? कडापन हो, रिजिडिटी हो, स्टिफनेस हो। त्यसले गर्दा मानिस कडापन भएको पनि भन्न सक्छन् या त्यसलाई मानिसहरू दुखाइको रूपमा चाहिँ सिम्टमहरू भन्ने गर्छन्। कोही मान्छे ढाड दुखेर आउँछ भने र जिउ कडा छ र यो कुराहरू छ भने पार्किन्सन डिजिजको कारणले ढाड दुखेको हुन्छ। पोस्चुरल इन्स्टेबिलिटी भन्नाले पोस्चर अगाडि खुम्चिँदै गएको हुन्छ र सामान्य चाहिँ अब्स्टेकल आउँदा खुट्टा कुनै कुरामा अल्झिँदा लड्ने, आफ्नो सन्तुलन आफै चाहिँ मजबुतीका साथ मेन्टेन गर्न नसक्ने, ब्यालेन्स गर्न नसक्ने, यी कुराहरू चाहिँ पार्किन्सन डिजिजका मोटर सिम्टम्सहरू हुन्। यो चाहिँ प्रमुख, यसलाई चाहिँ TRA, ए भनेको एकाइनेसिया, पी भनेको पोस्चरल इन्स्टेबिलिटी, अर्को मेडिकल भाषामा त्यसलाई चाहिँ TRAP, trap पनि भनिन्छ। सो यदि यो ट्र्याप छ भने ट्रेमर, रिजिडिटी, एकाइनेजिया र पोस्चरल इन्स्टेबिलिटी कसैलाई छ भने पार्किन्सन डिजिज हुने सम्भावना एकदम उच्च भएर जान्छ। र जुन कुरा मैले अघि भने ती कुराहरू म्याच गर्छ भने पार्किन्सन डिजिज लागेको भन्ने कुरो शङ्का गर्नुपर्छ हामीले। त्यस सँगसँगै चाहिँ मानिसको ह्यान्डराइटिङ लेख्दै गएपछि सानो हुँदै जाने, जस्तो खरायो लेख्यो भने ठिकै छ, त्यसपछि आँप, सुन्तला, अब सबै घट्दै जान्छ, साइज चाहिँ घट्दै जान्छ, जसलाई प्रोग्रेसिभ माइक्रोग्राफिया पनि भनिन्छ। लेख्दै जाँदा चाहिँ अक्षरहरूको चाहिँ साइज चाहिँ क्रमशः घट्दै जाने, त्यसलाई चाहिँ माइक्रोग्राफिया, प्रोग्रेसिभ माइक्रोग्राफिया भनिन्छ। बोली, त्यस्तै बोली चाहिँ सुरुमा बोल्दा चाहिँ अलिक प्रष्ट पनि हुने, बोल्दै जाँदा चाहिँ आवाजै चाहिँ क्लियर नहुने र घोक्रिएको आवाज र पछि आवाजै नआउने त्यस्तो देखिन्छ। प्रोग्रेसिभ भोल्युम चाहिँ घट्दै जाने। त्यस्तै चाहिँ अनुहारमा चाहिँ एक्सप्रेसन नदेख्ने, एक्सप्रेसनलेस फेस भनिन्छ, मास्क फेस पनि भनिन्छ। यस्ता लक्षणहरू पनि पार्किन्सन डिजिज हो भन्ने कुरो सङ्केत गर्छ। पार्किन्सन डिजिजका अन्य लक्षणहरूमा चाहिँ नन मोटर सिम्टम्सहरू पर्छन्। नन मोटर सिम्टम्स भन्नाले चाल सम्बन्धी सिम्टम नभएर चाल बाहेकका सिम्टमहरू पनि पार्किन्सन डिजिजमा भेटिन्छन् र पाइन्छन्। जस अन्तर्गत खास गरेर चाहिँ कन्स्टिपेसन, यो चाहिँ कब्जियत चाहिँ पार्किन्सन डिजिजको शारीरिक यानि मोटर सिम्टम आउनुभन्दा धेरै वर्ष पहिले कन्स्टिपेसन, कब्जियतको समस्याहरू सुरु भइसकेको हुन्छ। ती बाहेक एनोस्मिया, एनोस्मिया भनेको मान्छेहरू सुँघेर गन्ध नपाउने, यो समस्या पनि पार्किन्सन डिजिजमा दसौँ पन्ध्रौँ वर्ष पहिलेदेखि चाहिँ पार्किन्सन डिजिजको बिरामीहरूलाई सुरु भइसकेको हुन्छ। त्यस्तै स्लिपको समस्या, निन्द्रामा चाहिँ सपनामा जे देखियो त्यस्तै चाहिँ हात के अरे कसैले पिटेको देखियो भने त्यसलाई चाहिँ हिर्काउने, सो छेउमै सुतेको मान्छेहरूलाई इन्जुरी हुने, त्यसलाई स्लिप इनेक्टिङ बिहेभियर भन्छ, आरबिडी पनि भन्छ, रेम स्लिप बिहेभियर डिसअर्डर भन्नाले सपनामा जे देखियो त्यस्तै चाहिँ त्यसलाई रिस्पोन्ड गर्ने जस्तो चाहिँ हात खुट्टा फाल्ने चाहिँ यो देखिन्छ, त्यसलाई आरबिडी पनि भनिन्छ, RBD, REM sleep behaviour disorder। त्यस्तै त्यो बाहेक चाहिँ पछि पछि गएर मानिसको बौद्धिकतामा कमी पनि आउँदै जान्छ, डिसिजन लिनलाई सम्झिनलाई गाह्रो हुँदै जान्छ, त्यसलाई कग्निटिभ इम्पेयरमेन्ट भन्छौँ। केही मानिसहरूमा चाहिँ पिसाबको समस्या पछि पछि गएर पिसाब चाहिँ थाम्न नसक्ने, पिसाब लाग्यो भने दौडेर जानुपर्ने। त्यस्तै अटोनोमिक डिस्फङ्सन, त्यस्ता मानिसहरूको शरीरमा चाहिँ बढी पसिना आउने या बढी चाहिँ जिउ चाहिँ छाम्दा चाहिँ प्रायःजसो चाहिँ भिजेको र चिल्लो अनुभूति हुने, किनकि यो डिसअटोनोमियाले गर्दा ग्रन्थीहरूबाट धेरै सेक्रेसन निस्किने गर्छ। त्यस्तै चाहिँ केही मानिसहरूमा चाहिँ डिप्रेसन, एन्जाइटीको समस्याहरू पनि लक्षणहरू पनि देख्ने गर्छ। सो यो सबै भए पार्किन्सन डिजिजका लक्षणहरू।